नमोवह। आजको राशिफल। आज अक्षय तृतीया 2083 सालको वैशाखको आज 7 गते सोमबार। कुन कुन राशिका लागि शुभ, कुन कुन राशिका लागि अशुभ, आजको भाग्यशाली राशिहरू कुन कुन रहनेछन् र तपाईहरूले कुन भगवानलाई आज सम्झनुपर्छ, सम्पूर्ण कुराको जानकारी, आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार व्यवसाय, तपाईँ स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सम्पूर्ण कुराको जानकारी लिएर सदा चाहिँ आज पनि यहाँहरूबीच उपस्थित भएको छु। हामीलाई मयूर टेलिभिजन र सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हेर्दै हुनुहुन्छ। म जीवन नेउपाने सबैजनालाई स्वागत र शुभ बिहानी भन्दै शुभारम्भ गरौँ। आज विशेष दिन रहेको छ। आज 2083 सालको वैशाखको 7 गते आज सोमबार रहेको छ। तदनुसार 2026 अप्रिलको 20 तारिक रहेको छ। आज बिहान 5:37 सूर्य उदाउनुहुनेछ र बेलुका 6:31 अस्ताउनुहुनेछ। दिनमान रहनेछ 12 घण्टा 54 मिनटको, रात्रिमान रहनेछ 11 घण्टा 5 मिनटको। आज अक्षय तृतीया रहेको छ। अब अक्षय तृतीया भनेको आज हामीले जुनसुकै कर्म गर्छौँ भने पनि त्यो अक्षय रहन्छ। भगवान भोलेनाथको माता जगतजननी भगवती माता पार्वतीसँग विवाह भएको आजको दिन एकदमै विशेष दिन रहेको छ। भगवान शिव पार्वतीको विवाह महोत्सव हामी धुमधामले मनाउँछौँ। भगवान भोलेनाथलाई स्मरण गर्छौँ। आजको दिनमा गर्नै पर्ने कर्तव्यहरू, आजको दिनमा कसरी भगवान शिवजीको पूजा गर्ने, कसरी उपासना गर्ने हामीले युट्युबमा भिडियो राखिसकेका छौँ। हजुरहरूले मयूर टिभी भनेर युट्युबमा सर्च गरेर भिडियो हेर्न सक्नुहुन्छ। टिकटक, फेसबुक, इन्स्टाग्राम आदिबाट पनि हजुरहरूले त्यो भिडियो प्राप्त गर्न सक्नुहुन्छ। अब हामी आजको दिनमा अरू केही नसके पनि भगवान शिवजीलाई स्मरण गर्नुहोला, शिव पार्वतीको पूजा गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र कमसेकम 108 पटक जप्नुहोला। यति कर्म अनिवार्य आज गर्नुहोला। आज रौद्र नाम गरेको संवत्सर, आज विशेष दिन रहेको छ। विवाह पनि जुरेको दिन छ। तपाईँहरूको विवाह हुँदैछ, घरमा अन्नप्राशन आदि गर्दै हुनुहुन्छ, जन्मदिन परेको छ, विशेष कर्महरू गर्दै हुनुहुन्छ भने पनि सबैलाई धेरै धेरै शुभकामना छ। र आज नयाँ पसलहरू खोल्दै हुनुहुन्छ भने पनि आज सामान्य साइज रहेको छ। हजुरहरूले नयाँ पसलहरू उद्घाटन गर्ने या नयाँ पसलहरूको चाहिँ ओपनिङ गर्ने दिन पनि आज तपाईँहरूले आजको दिनमा गर्न सक्नुहुन्छ। रौद्र नाम गरेको संवत्सर, उत्तरायण वसन्त ऋतु, वैशाख महिनाको शुक्ल पक्ष आज तृतीया तिथि, वैशाख शुक्ल तृतीया 13 घडी 52 पला रहनेछ, 11 बजेर 10 मिनटसम्म रहनेछ। तदुपरान्त चतुर्थी लाग्नेछ। सोमबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान चन्द्रमा। आज यस्तो संयोग मिलेको छ, भगवान शिवजीलाई सम्झने दिन, सोमबारको दिन। भगवान शिवजीको कृपा, भगवान शिवजीको आशीर्वाद हामी सबलाई भरिपूर्ण मिल्छ। त्यो भएर भगवान शिवजीलाई पनि यहाँहरूले स्मरण गर्नुहोला। सौभाग्य नाम गरेको योग, कृतिका नाम गरेको नक्षत्र, सौभाग्य नाम गरेको योग, विशेष गरेर गर नाम गरेको कर्ण सूर्य मेष राशिमा, देवगुरु मिथुन राशिमा र अहोरात्र वृष राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। अब हामी कुरा गर्छौँ राशिफल। आफ्नो बारेमा डिटेल्समा बुझ्नको लागि कुण्डलीहरू हेराउन, हात हेराउन, कुनै पनि साइतहरू हेराउन, कुनै पनि विशेष कर्मका लागि तपाईँहरूले गुरुहरूका लागि केही आवश्यक परेको छ, ग्रह शान्ति पूजा पाठ केही गर्न चाहनुहुन्छ, विधिपूर्वक गर्न चाहनुहुन्छ, गुरुहरू खोजिरहनु भएको छ भनेदेखि हजुरहरूले नम्बरहरू देखिरहनु भएको छ, बायोमा नम्बरहरू छन्, ती नम्बरहरूमा सम्पर्क गरेर हजुरहरूले हामीसँगबाट अडियो भिडियो कल मार्फतबाट सम्पूर्ण सेवाहरू लिन सक्नुहुन्छ। र काठमाडौँ, ललितपुर, भक्तपुर नजिकै हुनुहुन्छ भनेदेखि चाहिँ हामीले सम्पूर्ण कर्मकाण्डको क्षेत्रमा पनि गुरुहरूलाई पठाउनेदेखि लिएर सम्पूर्ण सेवाहरू हजुरहरूका लागि योग्य गुरुहरूद्वारा योग्य कर्महरू गराउन चाहनुहुन्छ भनेदेखि हामीले त्यो सेवा पनि यहाँहरूलाई प्रस्तुत प्रदान गर्दै आइरहेका छौँ भन्दै चन्द्रमाको गोचरका आधारमा राशिफल खण्ड प्रस्तुत गर्दैछौँ। मेष राशिका लागि आजको दिन अत्यन्तै शक्तिशाली दिनका रूपमा रहेको छ। आत्मविश्वासमा वृद्धि हुने दिनका रूपमा पनि आज रहने देखिन्छ। सामान्यतया आजको दिन तपाईँहरूले अलिकति विचार पुर्याउनु पर्ने कुरा के छ भनेदेखि सामान्य खर्चमा वृद्धि हुन सक्छ। दिनको उत्तरार्धको समय अलिकति विचार पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ। र विशेष गरेर नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ, नयाँ योजनाहरू कार्यान्वयनतर्फ लिएर जाँदै हुनुहुन्छ भनेदेखि आजको दिन यहाँहरूका लागि सकारात्मक, एकदमै पोजिटिभ हुन सक्छ। आजको लागि भाग्य अङ्क रहनेछ 2 अङ्क, भाग्य प्रतिशत रहनेछ 66%, शुभ रङ रहनेछ रातो रङ। भगवान कृष्णजीलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। कुरा गरौँ वृष राशि। आजको दिन वृष राशि हुनेहरूका लागि एकदमै पोजिटिभ र एकदमै सकारात्मक रहने स्थितिहरू बनेको देखिन्छ। सामान्यतया तपाईँले गर्न खोज्नुभएको कार्यमा साथ सहयोग तपाईँलाई राम्रो मिल्नेछ। खर्च नियन्त्रण गर्नुपर्ने स्थितिहरू आज बन्न सक्छ। सामान्यतया ध्यान योगद्वारा तपाईँहरू अगाडि बढ्नुहोला, आजको दिन राम्रो रहन सक्छ।
शुभ अङ्क आजको लागि 3, शुभ रङ पहेँलो, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहेको छ 91%। मिथुन राशिका लागि आजको दिन सकारात्मक नै रहनेछ। मिथुन राशि हुनेहरूले आजको दिनमा कुनै पनि कलाकारिताको क्षेत्रमा हुनुहुन्छ र आफूले आँट साहसका साथमा कुनै पनि कार्यहरू गर्नुपर्नेछ भने, निर्णयहरू लिनुपर्नेछ भने आजको दिन निर्णयहरू नलिनुहोला र एकदमै सकारात्मक भएर अगाडि बढ्नुहोला, राम्रै रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहेको छ आजको लागि 79%। कुरा गरौँ कर्कट राशि। कर्कट राशिका लागि आफूभन्दा ठुलाको साथ आज मिल्नेछ। तपाईँहरू विदेशमा हुनुहुन्छ र कुनै पनि पैसाको विशेष कारोबार हुने क्षेत्रमा हुनुहुन्छ भने आजको दिन सकारात्मक रहन सक्छ। दीर्घकालीन योजनाहरू तपाईँले बनाउन सक्नुभयो। विद्यार्थीवर्गका लागि आजको दिन सामान्य रहनेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ आजको लागि हरियो रङ, शुभ दिशा आजको लागि उत्तर दिशा, भाग्य प्रतिशत आजको लागि 91%। सिंह राशि। तपाईँको सिंह राशि हो भने आज यात्राका योगहरू बनेका छन्। सामान्य यात्राहरू तपाईँले गर्न सक्नुभयो। सामान्यतया खर्चमा वृद्धि हुन सक्छ, आत्मविश्वासमा वृद्धि हुन सक्छ। सकारात्मक भएर अगाडि बढ्नुहोला। आजको दिन विदेशमा हुनुहुन्छ भने पनि आजको दिन अलिकति विचार पुर्याउनु पर्ने दिनका रूपमा रहेको छ। विशेष गरेर लगानीहरू गर्नेहरूका लागि आजको दिन ठुला लगानीहरू सकेसम्म नगर्नुहोला। शुभ अङ्क आजको लागि 5, शुभ रङ रहेको छ आजको लागि निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ कन्या राशि। कन्या राशिका लागि आज स्वास्थ्य स्थिति एकदमै सकारात्मक रहनेछ। केही सकारात्मक भएर जानेछ। पेटसँग सम्बन्धित समस्याबाट तपाईँहरू पीडित हुनुहुन्थ्यो, दुखी हुनुहुन्थ्यो भनेदेखि केही हदसम्म अलिकति पोजिटिभ हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला, ओम नमः शिवाय मन्त्र जप्नुहोला, दिन राम्रो हुन्छ। कुरा गरौँ तुला राशि। तुला राशि तपाईँको भने दाम्पत्य सुखमा वृद्धि हुन्छ। व्यापारी हुनुहुन्छ तपाईँ भने व्यापारको क्षेत्रबाट राम्रो व्यापारहरू गर्न सक्नुहुन्छ। नयाँ सम्बन्धहरू तपाईँको लागि राम्रो रहन सक्छ। आज विशेष गरेर भोलिको राम्रो प्रभावका कारणले गर्दाखेरि तपाईँले सबैको मन जित्न सक्ने सम्भावना रहन्छ। शुभ अङ्क आजको लागि 7, शुभ रङ आजको लागि निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। माता पार्वतीलाई स्मरण गर्दा दिन राम्रो हुन्छ। वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आज केही व्यस्तताले गर्दाखेरि तपाईँले विशेष गर्नुपर्ने कामहरू भुल्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। दैनिक कार्यमा व्यस्तता रहनुहुनेछ र प्रतिस्पर्धामा तपाईँ जाँदै हुनुहुन्छ, प्रतियोगिता जस्ता कार्यहरूमा भाग लिन जाँदै हुनुहुन्छ भने आजको दिन एकदमै पोजिटिभ रहन सक्छ। अनुसन्धान क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान रामचन्द्रलाई स्मरण गर्नुहोला। धनुराशिका लागि कुरा गरौँ। आज प्रेम सम्बन्धमा हुनेहरूका लागि धनुराशि तपाईँको भने एकदमै राम्रो। नयाँ क्षेत्रमा रहनुहुन्छ, नयाँ क्षेत्रमा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन एकदमै राम्रो रहन सक्छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि अलिकति पोजिटिभ हुन सक्ने सम्भावनाहरू रहेको छ। तर दिनको उत्तरार्धको समयमा तपाईँले कसैलाई केही दिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ विचार पुर्याएर मात्रै लिने दिने कामहरू आज गर्नुहोला। शुभ अङ्क आजको लागि 7, शुभ रङ आजको लागि हरियो, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवती अन्नपूर्णालाई स्मरण गर्नुहोला, दिन राम्रो हुन्छ। मकर राशिको कुरा गरौँ। तपाईँको मकर राशि हो भने आज सन्तुलित वातावरण तपाईँका लागि रहन सक्छ। विशेष गरेर मित्रजनबाट चाहिँ धोका हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि कुनै पनि कुरा विश्वास गर्दाखेरि विचार पुर्याएर गर्नुहोला। आजको दिन तपाईँहरूका लागि दिनको उत्तरार्धको समय मिष्टान्न भोजन अनि सामान्य आफूभन्दा ठुला मानिसको भेटघाट, राजनीतिक क्षेत्रमा हुनेहरूका लागि एकदमै पोजिटिभ, एकदमै सकारात्मक दिन रहन सक्छ। शुभ अङ्क आजको लागि रहनेछ 5 अङ्क, शुभ रङ आजको लागि रहनेछ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। अन्नपूर्णा भगवतीलाई स्मरण गर्नुहोला, दिन सकारात्मक रहन्छ। कुम्भ राशिको कुरा गरौँ। प्रचार क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो। त्यसै गरेर नयाँ सिप सिक्ने अवसरहरू तपाईँले पाउन सक्ने सम्भावनाहरू रहन सक्छ। सामान्यतया बोलीको राम्रो प्रभाव पर्न सक्ने सम्भावना रहन सक्छ। दाजुभाइको साथ सहयोग तपाईँलाई राम्रो मिल्न सक्छ। प्रस्तुतिकरणले गर्दाखेरि तपाईँले सबैलाई आफूतिर आकर्षित गराउन सक्नुहुन्छ। शुभ अङ्क आजको लागि रहनेछ 5 अङ्क, शुभ रङ आजको लागि रहनेछ निलो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा। भगवान गणेशजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 79%। मीन राशि। मीन राशि तपाईँको हो भने तपाईँले बचत गर्ने गर्नुभएको छ भने बचत गर्नेहरूका लागि एकदमै राम्रो सकारात्मक रहन सक्छ। आर्थिक क्षेत्रमा काम गर्नेहरूका लागि पनि पोजिटिभ रहन सक्छ। बोलीको प्रभावले गर्दाखेरि तपाईँले अरूको मन आफूतिर जित्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। तर खर्च भने केही वृद्धि हुन सक्छ। दिनको उत्तरार्धको समयमा यात्राहरू गर्दै हुनुहुन्छ भने अलिकति विचार पुर्याउनु होला। शुभ अङ्क आजको लागि 7, शुभ रङ आजको लागि निलो, शुभ दिशा आजको लागि उत्तर दिशा, भाग्य प्रतिशत रहेको छ 79%। अब हामी कुरा गर्छौँ आजको बार बेला। आज बिहान 5:37बाट 7:13सम्म अमृत समय, 7:13बाट 8:49सम्म काल समय, एकदमै खराब समय। 8:49बाट 10:25सम्मको समय शुभ समय, 10:25बाट 12:01सम्मको समय रोग समय, 12:01बाट दिउँसो 1:37सम्म उद्वेग, 1:37बाट 3:13सम्म चर समय, 3:13बाट 4:49सम्म लाभ समय र 4:49बाट बेलुका 7:54सम्म अमृत समय, 7:54बाट 9:17 चर समय, बेलुका 9:17बाट 10:40सम्म रोग समय चल्नेछ भने 10:40बाट रातिको 12:03सम्म काल समय, 12:03बाट रातिको 1:26सम्म लाभ समय, 1:26बाट 2:49सम्म उद्वेग समय, 2:49बाट 4:12सम्म शुभ समय र 4:12बाट 5:35सम्म अमृत समय रहनेछ। यसका साथमा सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले सबैले कमेन्टमा लेख्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैले ओम लेख्नुहोला, हर हर महादेव लेख्नुहोला। यहाँहरूको आजको दिन सकारात्मक रहोस्, ऊर्जावान बनोस्, यहाँले सोच्नुभएको आँट्नुभएको कार्यहरू परिपूर्ण हुन्। ओम ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतबालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्।